कति क्षति हुन्छ त्यसको लेखाजोखा राख्ने, त्यसको अनुमान गर्ने अनि त्यसपछि त्यसको पूर्व तयारी गर्नको लागि राज्य अभिभावक भएर अगाडिदेखि नै अग्रसर हुनुपर्छ। यो विषय मैले संसदमा पटक पटक उठाएको छु। सार्वजनिक महत्त्वको प्रस्ताव पनि पेश गरे, जहाँ संसदले 2 घण्टाको छलफल चलायो, तर त्यो कार्यान्वयन भएन। हामी बाचा गर्छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीले मैले आफैले होमवर्क गरेर बनाएको त्यो खाका, विपद व्यवस्थापन प्रणाली, जोखिम न्यूनीकरण र पूर्व तयारीको व्यवस्था हामी चुस्त स्फूर्त र जनताको अभिभावक हुने गरी कुन बेला चाहिने हो, कुन कहाँनिर आवश्यक हुन्छ, एकदम तयार, एकदम पूर्व तयारी अवस्थामा रहने गरी हामी त्यो व्यवस्था बनाउनेछौँ। देशमा जहाँ पनि विपद जाँदाखेरि सबै अतालिएको जस्तो हुन्छ। राज्य अतालिने होइन, राज्यले नागरिकलाई नआत्तिऊ, म छु, मैले हेरचाह गर्छु, यो ठाउँमा तिमी गएर बस, यहाँ सुरक्षित छौ भन्ने हो। त्यो व्यवस्था हामी निर्माण गर्छौँ। त्यसको लागि तपाईँहरूले